अहिले निर्वाचनको बेला जे पनि भनिएला, म के भन्छु भने मेरा बुद्धि विवेकले तपाईहरुद्वारा पाइएको जुन हैसियत छ त्यो हैसियत दोलखा निर्माणका निमित्त के गर्नुपर्छ मैले इमान्दारिताका साथ कहीँ पनि कसर नराखिकन ती काम गर्नेछु। त्यो मात्रै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ दोलखा जिल्ला काठमाडौँबाट नजिकको जिल्ला हो। विकासको हिसाबले केही विकास भइसकेको छ, तर धेरै काम गर्न बाँकी छ। हाम्रा अग्रज नेताहरू 4जना मन्त्री भइसक्नु भएको छ। उहाँहरूले जे जे थालनी गर्नुभएका छ कामहरू, ती थालनी गरिएका कामहरू विकास निर्माणका कुराहरू भए, त्यसै गरेर मुलुकका निमित्त कानुन बनाउने काम होला, संविधानलाई लागू गर्ने काम होला, के के बाँकी छन् ती सबै काम उहाँहरूको सल्लाहमा, उहाँहरूको सुझावमा, तपाईँहरूको आग्रह बमोजिम म त्यो काम गर्नेछु र बाँकी भएका जे काम छ विकास निर्माणका कामहरू ती सुरुवात गर्नेछु। दोलखा जिल्ला असाध्यै प्राकृतिक रूपमा पनि सुन्दर छ, धार्मिक पर्यटक स्थल हो। मैले यो धार्मिक पर्यटक स्थललाई एकदम राम्रो बनाउनका निमित्त त्यसका पूर्वाधारहरू के के हुन्, त्यसका निमित्त मैले के के गर्नुपर्छ, जस्तो सैलुङ, कालिन्चोक, जिरी, देउडुङ्गा धेरै हामीसँग धार्मिक पर्यटक स्थल छन्। तिनीहरूलाई उचित किसिमले त्यसका सम्भाव्यताहरू अध्ययन गरेर त्यसलाई कसरी धेरैभन्दा धेरै आन्तरिक बाह्य पर्यटक लैजानका निमित्त के गर्नुपर्छ ती कामहरू गर्नेछु। त्यसै गरेर दोलखा जिल्ला जलस्रोतको असाध्यै सम्भावना भएको, धेरै जलस्रोतबाट विद्युतहरू उत्पादन भइरहेको र म यहाँ तपाईँहरूको अगाडि भन्नुपर्छ, हिजो नेकपा एमालेका नेताहरू विजय भएर जनप्रतिनिधिको रूपमा हुँदाखेरि अप्पर तामाकोशी बनेको छ, यो कुरा हामी सबैलाई थाहा छ। 405 मेगावाटको अप्पर तामाकोशी हाम्रा उम्मेद्वारहरू विजय भएर हाम्रा जनप्रतिनिधिहरू हुँदाको अवस्थामा निर्माण भएको हो। त्यस पछाडि धेरै समय नेपाली काङ्ग्रेसको सरकार बन्यो, के बन्यो, अरू बने, तर अरू कुनै किसिमका विकासका कामहरू थालनी भएका छैनन् दोलखा जिल्लामा। यो साँचो कुरा हो। यदि कन्टिन्यू उनीहरूको सरकार हुँदाखेरि त्यही काम गर्नका निमित्त पनि त्यो चाहिँ निजी क्षेत्रबाट अर्थात् निजी स्रोतबाट बन्दैन भनेर धेरै किसिमका नबनाउनका निमित्त धेरै प्रयासहरू भए। तत्कालीन माननीयहरू आनन्द प्रसाद पोखरेल, पशुपति चौलागाईले हामी देहत्याग गर्छौँ, यो बनेन भनेदेखि हामी यो संसदमा यहीँ चाहिँ झुन्डेर मर्छौँ भनेर भने पछाडि त्यो कार्यान्वयन भएको हो। अब भन्नुहोस्, नेकपा एमालेको सरकार भन्दा नेकपा एमालेको जनप्रतिनिधि हुँदा के हुँदो रहेछ त भन्दा मुलुकको मुहार फेर्नका निमित्त धेरै कामहरू हुँदो रहेछन्। त्यो ज्वलन्त उदाहरण छ। त्यस्तै अवस्थामा रहेको अहिलेको अप्पर तेस्रो अर्थात् तामाकोशी तेस्रो अहिले केही केही व्यक्तिहरूको आफ्ना व्यक्तिगत स्वार्थका हिसाबले त्यसलाई चाहिँ कसैको हातमा लाइसेन्स सुम्पिएको छ। लाइसेन्स दिने प्रक्रिया एउटा छ, त्योबाट फिर्ता लिनको निमित्त धेरै गाह्रो छ। म तपाईँहरूलाई यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामी विजय भए पछाडि तेस्रो तामाकोशी जति सक्दो छिटो थालनी गर्नेछौँ, यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर दुई देशबीच जोडिने बाटो जसले भारवनका निमित्त पनि महत्त्वपूर्ण भूमिका खेल्छ र भारत र चाइनासँग जोडिने सबभन्दा छोटो बाटो फलाक हाम्रा मन्त्री पूर्व मन्त्री पार्वत गुरुङ हुँदा सुरुवात गरिएको छ। त्यसलाई अन्त छिटोभन्दा छिटो गर्नका निमित्त मेरो कोसिस हुनेछ। त्यसै गरेर फिल्म सिटी जुन चाहिँ सुरुवात भएको छ त्यसलाई अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बनाउनका निमित्त के गर्नुपर्छ त्यसका निमित्त पनि मैले पहल गर्नेछु। यी त केही उदाहरणका रूपमा भएका आयोजना मात्रै हो। दोलखा यति चिजले मात्रै सम्पन्न हुँदैन, त्यो कुरो मैले बुझेको छु। धेरै हाम्रा पार्टीका नेताहरू उम्मेद्वार भएर जनप्रतिनिधि हुँदाखेरि सुरु भएका धेरै कामहरू छ, धेरै ठाउँमा बाटो खनिएको छ। म दोलखाका भूभागहरूमा हिँडिरहँदाखेरि जहाँ गए पनि यो बाटो पिच भइदिए हुन्थ्यो, यो बाटो राम्रो भइदिए हुन्थ्यो भनेर भनिरहनु भएको छ। मलाई थाहा छ ती बाटाहरू प्रत्येक प्रायोरिटीको आधारमा कालोपत्र गर्नका निमित्त मैले प्रयास गर्नेछु। त्यसैले म यहाँहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई किन विजय गराउने त, यो कुरा तपाईँहरूलाई लाग्न सक्छ। हिजो पनि धेरै कुराहरू आएका छन्। जब नेकपा एमालेलाई विजय गराइन्छ, जब स्थानीय सरकार बनाइन्छ, प्रदेश सरकार बनाइन्छ, केन्द्रीय सरकार बनाइन्छ, त्यस दिनदेखि नेपालको मुहार फेर्नका निमित्त, विकास गर्नका निमित्त सुरुवाती कामहरू भएका छन्। ती काम पूर्ण गर्नका निमित्त पनि नेकपा एमालेलाई विजय गराउनुपर्छ। त्यसका निमित्त तपाईँहरू लाग्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
अहिले स्वाभाविक रूपले निर्वाचन हेर्दा हिजो भएका निर्वाचन जस्तै हो। हामीले प्रदेश सभामा उम्मेदवार उठाएका छौँ, प्रतिनिधि सभामा उम्मेदवार उठाएका छौँ, जिताउनु पर्छ भन्ने सामान्य लाग्छ। तर अहिलेको निर्वाचन त्योभन्दा अलिकति फरक खालको छ। त्यसैले पनि अहिले नेकपा एमालेको कार्यकर्ताहरूलाई एक मिनट पनि छुट छैन, छुट छैन। यस मानेमा तपाईँहरूले प्रत्येक घरमा गएर नेकपा एमालेलाई हिजोको भन्दा बढी मतान्तरले विजय गराउनका निमित्त लाग्नुपर्ने आवश्यकता छ। तपाईँहरूले देखिरहनु भएको छ, नेकपा एमाले यदि कुनै पनि बेला सरकारमा सहभागी नहुँदा अर्थात् प्रतिपक्षमा राम्रो भूमिका खेल्न नसक्ने हो भनेदेखि मुलुकको सार्वभौमता, त्यसै गरेर यसको अखण्डतामा कसले उभिएर कुरा गर्न सक्छ, त्यो हामीले देखिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, जब नेकपा एमालेको सरकार बन्छ यो मुलुकको नक्सा परिवर्तन हुन्छ, त्यो त देखिरहेका छौँ नि त। अरू कुरा छोडिदिनुहोस्, विकासका कुरा पनि छोड्न सक्नुहुन्छ तपाईँ। त्यसै गरेर हामीले देखिरहेका छौँ, अहिले भर्खरै मात्रै नागरिकता विधेयक आइरहेको छ। हामी नेकपा एमालेका कोही पनि कार्यकर्ता, कोही पनि नेतालाई नेपालमा जन्मेका मान्छेले नागरिकता पाउनु हुँदैन भन्ने लाग्दै लागेको छैन। सबैले यहाँ जन्मेका मान्छेले सबैले नेपाली नागरिकता पाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। तर यसको यो भनिरहँदा यो होइन कि आएको भोलिपल्टै नेपालको नागरिकता पाएर नेपाललाई फिजीकरण गर्न पाइँदैन, त्यो मात्रै हाम्रो आग्रह हो। त्यसैले गर्दा अहिलेको निर्वाचन हिजो र हिजोको निर्वाचनभन्दा अलिकति फरक खालको छ। त्यसैले मुलुक बनाउनका निमित्त, मुलुकलाई सार्वभौम सम्पन्न बनाउनका निमित्त हामीले अहिलेको यसमा धेरैभन्दा धेरै मत ल्याएर नेकपालाई विजय गराउनु पर्ने आजको आवश्यकता छ। म अहिले यहाँहरूलाई थोरै कुरा आग्रह गर्न चाहन्छु। अब हामी 27 दिन मात्रै निर्वाचनको समय बाँकी छ भने पछाडि दिनका हिसाबले हेर्दा लगभग लगभग एक महिना भनेर भनिन्छ। तर म भन्छु, भूगोलको हिसाबले, हाम्रो क्षेत्रको हिसाबले, हामीले गर्नुपर्ने कामको हिसाबले हामी असाध्यै थोरै समयमा छौँ। त्यसैले यो एक महिनाको समय सम्पूर्ण तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरू गए पछाडि गाउँ, अघि नै मैले भने रक्त सञ्चार हुन्छ, तपाईँहरू गए पछाडि जुरुक्क गाउँ उठ्छ। त्यसैले यहाँबाट गएर गाउँमा प्रत्येक घरमा गएर यो पालि नेकपा एमालेको सूर्यलाई धेरैभन्दा धेरै मत खसाइदिनुपर्छ भनेर आग्रह गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूको यो लगावप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब अलिकति कुरा रह्यो, सबै ठाउँमा उम्मेदवारहरू पुग्नुपर्ने यो स्वाभाविक कुरा हो, सक्दाखेरि राम्रो कुरा पनि हो। तर हाम्रो भूगोल 2वटा नगरपालिका, 7वटा गाउँपालिका, 74 वडा छ। हामीसँग लगभग 25, 26, 27 दिन बाँकी छ। हामी प्रत्येक घरमा, प्रत्येक टोलमा जान मन हुँदाहुँदै पनि हामी पुग्न सक्दैनौँ। त्यसैले म अगुवा कार्यकर्ता साथीहरूलाई, अगुवा नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, बालकृष्ण सिवाकोटी आयो कि आएन, नरबहादुर श्रेष्ठ आउनुभयो कि भएन, भरत केसी आउनुभयो कि भएन, तर हाम्रो घरमा नेकपा एमाले आएको छ, नेकपा एमालेको सूर्य चिन्ह आएको छ, त्यसैले यो सूर्य चिन्हमा मत राखिदिनुहोस् भनेर आग्रह गरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। विगतको निर्वाचनमा पनि मलाई लाग्छ तपाईँहरूले कमरेड पार्वत गुरुङलाई भोट राख्नुभएको होइन होला, कमरेड पशुपति चौलागाईलाई भोट राख्नुभएको थिएन होला, कमरेड आनन्द प्रसाद पोखरेललाई भोट राख्नुभएको थिएन होला, स्थानीय चुनावमा पनि को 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 कोलाई भोट राख्नुभएको थिएन होला। त्यतिखेर नेकपा एमालेको सूर्य थियो, तपाईँहरूले सबैले सूर्यमा भोट हाल्नुभएको थियो। त्यसैले म अहिले पनि आग्रह गर्न चाहन्छु, को उम्मेदवार आयो कि आएन, पुग्यो कि पुगेन भनेर छोडिदिनुहोस्। नेकपा एमालेको सूर्य तपाईँ सँगसँगै छ, तपाईँको प्रत्येक घरमा छ, त्यही सूर्यलाई भोट हालिदिनुहोस्, नेकपा एमालेलाई विजय गराइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, मैले अब यहाँ।